लगभग 20 वर्ष हुन थाल्यो सरकारी सेवामा कार्यरत भएको। सुरुमा मेरो घर भनेको दाङ हो, तुलसीपुर। त्यहाँबाट हामी माइग्रेट भएर नेपालगञ्ज गयौँ, बुवा र आमाको सर्भिस त्यहीँ भएको कारणले गर्दाखेरि। र मैले आफ्नो एसएलसी नेपालगञ्जबाटै पास आउट गरेर पछि प्लस टू चाहिँ हाम्रो त्यति बेलाको तात्कालीन दिपेन्द्र प्रहरी स्कुल भन्ने साँगाबाट चाहिँ प्लस टू गरेको। त्यसपछि मैले नेपालगञ्ज मेडिकल कलेजबाट एमबिबिएस 2061 सालमा कम्प्लिट गरेँ। त्यो 2063 सालमा चाहिँ लोकसेवा जोइन गरेर सबभन्दा पहिला मेलकुनाको एउटा प्राथमिक पिएससी भन्छ अस्पताल थियो, त्यहाँ कार्यरत भएर त्यसको 3-4 महिनामा नै हुम्लाको दुर्गम जिल्ला हो, हिमाली जिल्ला हुम्लामा चाहिँ 2 वर्ष कार्यरत भइसकेपछि अनि मैले फेरि पढ्नको लागि मास्टर्स डिग्री गर्नको लागि चाहिँ म टिचिङ आइएम इन्स्टिच्युट अफ medicine भन्छ, त्यहाँ टिचिङमा मैले एमडी जनरल प्र्याक्टिस, जो चाहिँ अहिले चलन चल्तीको भाषामा चाहिँ फ्यामिली फिजिसियन भन्ने चलन छ र हाम्रो जस्तो देशमा दुर्गममा बसेर काम गर्ने चिकित्सकको रूपमा पनि परिचित छ भने अर्को चाहिँ इमर्जेन्सी डिपार्टमेन्ट पनि सम्हाल्ने र विगत 20 वर्षदेखि लोकसेवा जोइन गरेदेखि चाहिँ विभिन्न हिमाली, पहाडी र तराईका जिल्लाहरू हुँदै अहिले एज अ 11औँ तह भएर सुरुमा व्यवस्थापन महाशाखाको निर्देशकको रूपमा 1.5 वर्ष जति कार्यरत भई फेरि वीर अस्पतालमा गएर त्यहाँ पनि सेवा दिएर अहिले चाहिँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा चाहिँ एज अ डिरेक्टरको भूमिकामा विगत 23-24 महिनादेखि कार्यरत छु।